यिनीहरू सब यहाँ छन्, यिनी चुडेलहरू यहाँ छन्, अनि त्यो चाहिँ भूत भइसक्यो। सो मेरो नि भर्खर भर्खर इन्ट्री भइरहेछ यहाँ।
यसरी होइन के, यसरी होइन।
Right guys, hello and welcome, नमस्ते हजुरहरूलाई मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ गाइज, सो आज चाहिँ म नेपालगञ्ज जाँदैछु। मेरो चाहिँ आज नेपालगञ्ज भन्नाले नि दाइहरू आउँदै हुनुहुन्छ। सो त्यहाँ चाहिँ मेरो काम भएकोले फाइनली म चाहिँ अहिले नेपालगञ्ज जाँदैछु। सो हेरौँ अब त्यहाँ पुगेर के कस्तो हुन्छ। अब भिडियोलाई सब्सक्राइब गरिदिनु होला गाइज, भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो अब म नेपालगञ्ज पुगेर नै म भिडियो अपलोड गर्छु। चाहिँ अहिले यहाँ बस कुरिरहेको छु, फाइनली गाडी चाहिँ अहिले आएको छैन। सो गाडी चाहिँ यहीँदेखि आउँछ। सो म चाहिँ यहाँ चोकमा बसेर गाडी कुरिरहेको छु। अब एकछिनमा गाडी आउँछ होला, त्यसपछि चाहिँ म जान्छु। सो गएको भिडियो नि हाल्छु, लास्टसम्म चाहिँ सबैले वाच। गाइज हाम्रो चाहिँ यहाँ गाडी चाहिँ ऊ त्यहाँ रोकेर सो हामीलाई चाहिँ यहाँ खाना खान बसालेको थिएँ। सो मैले चाहिँ अहिले खाना खाइरहेको छु। त्यसपछि म चाहिँ नेपालगञ्ज जाने हो। सो अहिले चाहिँ हामीले यहाँ गाडी रोकेको छ। सो हामी चाहिँ खाना खान बसिरहेको छौँ। सो गाइज अहिले चाहिँ म फाइनली होइन, अहिले दिनको लगभग 1:30 भयो, म चाहिँ अहिले कोलपुर पुगिसकेँ। सो राइट गाइज, म चाहिँ अहिले कोलपुरमा छु। सो हातमा चाहिँ मेरो सामान छ, एकछिनमा मेरो साथी लग्न आउँछ। सो साथी चाहिँ एकछिनमा आउँदैछ। राइट गाइज, त्यही हो। म चाहिँ so see guys, finally Kolpur entry भयो है मेरो चाहिँ। अब एकछिनमा चाहिँ साथी लग्न आउँछ, साथीसँग चाहिँ सो म जान्छु। सो वेट एन्ड वाच। अब यहाँदेखि अगाडि मलाई होइन गाइज कोलपुरको चाहिँ एकदम अलरेडी सब चाहिँ मनपर्छ होइन कोलपुरमा। सो कोलपुरको चाहिँ गर्मीले चाहिँ यस्तो छ अहिले चाहिँ, हाम्रो चाहिँ उता तुलसीपुरतिर चाहिँ यति धेरै चाहिँ गर्मी थिएन है। कोलपुरमा आउँदाखेरि त यति धेरै गर्मी रहेछ होइन गाइज। म आएको लगभग 5 मिनट पनि भएको छैन, मेरो अनुहारमा पसिना आएर है, पसिना आएर एकदम यस्तो बनाइदिरहेको छ खत्तम। म साथीलाई वेट गरेको छु। सो मेरो साथी चाहिँ कतिखेर आउँछ थाहा छैन। म चाहिँ अब हिँड्दै गर्छु होइन, एकछिनमा साथी आउँछ। सो साथीको आउने नै अनिश्चित छ। सो गर्मी चाहिँ यति धेरै छ, अब के गर्नु सो गाइज, अब गर्मी चाहिँ यति धेरै छ, अब केही भन्न नि सकिन्न। अब यो हाम्रो नि काम होइन, अब यो के भन्छ अरे वायु प्रदूषणको कारण यो सब हो होइन। राइट गाइज, मैले चाहिँ अब शीतल ठाउँ भेटाइसकेँ होइन, म चाहिँ अब शीतल ठाउँमा बसेको छु। यहाँ यता नि व्यापार गर्छन्, सो यता नि व्यापार गर्छन्। यसको नाम चाहिँ एनटिभी रोड हो। यो चाहिँ कोलपुरको भन्नाले भाइरल ठाउँ हो। यहाँ मान्छेहरू फोटो खिच्न, भिडियो बनाउन चाहिँ टन्नै आउने गर्छन्। सो त्यही हो गाइज, अब म चाहिँ फाइनली कोलपुर पुगिसकेँ। अब चाहिँ मेरो साथी लग्न आउने हो, म चाहिँ जाने हो। सो कोलपुरमा चाहिँ गर्मी चाहिँ अहिले टन्नै बढ्या रहेछ है। सो योभन्दा 2 महिना अगाडि आउँदाखेरि चाहिँ यति धेरै गर्मी थिएन, अहिले चाहिँ कोलपुरमा लास्ट गर्मी भएर रहेछ। सो राइट गाइज होइन, मेरो चाहिँ काम परेर साथी चाहिँ लग्न आउनु पाएन। सो अहिले चाहिँ म यहाँ अङ्कलको एउटा अटो भेटाएर सो म चाहिँ अटोमा चढेर जाँदैछु। लुक एट गाइज, यो हो कोलपुर। सो कोलपुरमा चाहिँ अहिले गर्मी चाहिँ भस्मी बढिरहेछ भनौँ। अब पहिला चाहिँ यति धेरै थिएन है, अहिले चाहिँ सो लास्टै बढिरहेछ गर्मी। सो त्यही हो राइट गाइज, आज चाहिँ हेरौँ कोलपुरमा के के हुन्छ। सो म जाने चाहिँ नेपालगञ्जसम्म हो गाइज। अब तपाईँलाई थाहै होला, मैले त्यो अब अगाडि नै भनिसकेको छु नेपालगञ्ज जाने भनेर। सो अहिले चाहिँ अब आज चाहिँ नेपालगञ्ज जाने हुन्छ हुन्न त्यो चाहिँ तपाईँले you can look at see, तपाईँले हेर्दै गर्नु होला है। सो मोबाइल चाहिँ लास्टै हल्लिरहेको छ क्या, त्यही भएर नि अब क्यामेरा राम्रो आएन। हाम्रो चाहिँ अटोको चाहिँ टायर पङ्चर भएर अब म चाहिँ अर्को अटो लग्ने भयो। सो यहाँ चाहिँ अङ्कलको चाहिँ अटोको टायर चाहिँ एकदम पङ्चर भइरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ, you can C guys. अब के गर्ने, म मद्दत गर्छु, भिडियो चाहिँ बनाउनु पाउँदैन ल, बाई। राइट गाइज, मैले चाहिँ अब दाइको अर्को लगिसकेँ। अब म चाहिँ फाइनली अर्को अटोमा बसिसकेँ। सो त्यो अटोको चाहिँ टायर पङ्चर भएर चाहिँ हिँडेन अगाडि, अब अर्को अटो लगेको छु। यहाँ हुनुहुन्छ, सो you can C दाई हुनुहुन्छ। अब त्यही हो गाइज, भाग्यले साथ नदिएपछि यस्तै हुन्छ। सो अब गाइज हेर्दै जानु होला, you can see. Right guys, म चाहिँ अब होइन फाइनली कोलपुर भन्नाले अब म पुगिसकेँ है। यहाँ देख्न सक्नुहुन्छ एउटा कुकुर छ, त्योसँग नि मेरो साथी अर्को कुकुर छ है गाइज। सो म चाहिँ यहाँ फाइनली आइसकेँ। यहाँ देख्न सक्नुहुन्छ, you can C, यो चाहिँ मेरो साथी कुकुर है। यता आइज न, भन्न त त्यसलाई। सो राइट गाइज, म चाहिँ अब घर पुगिसकेँ होइन। यहाँ आफ्नो छोरीसँग नि भेटिसकेँ। यो चाहिँ छोरी, त्यहाँ चाहिँ दिदी हुनुहुन्छ, त्यहाँ चाहिँ छोरो भतिजो छ। सो त्यो चाहिँ मेरो साथी है, भतिजो साथीजो भन्न मिल्दैन। सो मेरो नि भर्खर भर्खर इन्ट्री भएको छ। अब हाम्रो चाहिँ कहाँ अरे घुम्न जाने प्लानिङ हुँदैछ।
घुम्न
सो सो अब घुम्न जान्छु, त्यहाँ गएर के के हुन्छ देखाउँछु गाइज, लास्टसम्म वाचिङ गरिदिनु होला।
तपाईँहरूलाई देखाउँछु गाइस।
एन्ड यो र म चाहिँ घुम्न जाने हो, अरू चाहिँ जाँदैनन् होला सायद लाग्छ मलाई जहाँसम्म। सो हामी चाहिँ घुम्न गएर आउँछौँ गाइज। अब त्यही हो, एन्ड टाटा बाई। यो छ, यसको नाम चाहिँ यो है। सो राइट गाइज, हामी चाहिँ म, दिदी, त्यसपछि हाम्रो भतिजी एन्ड त्यसपछि चाहिँ एउटा क्यामराम्यान आएको छन्। सो यिनको नाम नि राज रहेछ, मेरो नाम नि राज हो। सो यस्तो के हुन्छ नि त अब पर्सन चाहिँ यस्तै। सो यहाँ चाहिँ लेक साइड छ, यस्तो दामी लेक साइड छ भन्ने सुनेको थिएँ। सो अहिले चाहिँ यहाँ राइट हामी चाहिँ आइसकेका छौँ यो लेक साइडमा। You can see guys, म देखाउँछु तपाईँहरूलाई यहाँको लेक साइडको भ्यू गाइस। ल you can C guys, यहाँ देख्न सक्नुहुन्छ।
म भ्लग बनाएको
राइट गाइस, हाम्रो चाहिँ लोकेसन चाहिँ यही हो, मेन लोकेसन चाहिँ यहाँ छ, यो लेक साइड यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो छ। सो त्यहाँ दिदी हुनुहुन्छ, त्यहाँ चाहिँ क्यामराम्यान छन्। सो यिनको नाम नि राज रहेछ, मेरो नाम नि राज। सो भन्नाले अब कस्तो के अब ल अब के भन्छ यसलाई, के अरे कोइन्सिडेन्स के अब भन्छ नि त।
के
सो त्यस्तै भएको छ। आज चाहिँ मेरो दिन चाहिँ कोलपुरमै बित्यो। सो भोलि चाहिँ म नेपालगञ्ज जान्छु। सो हेर्दै गर्नु, अब हामी चाहिँ फोटा भिडियो बनाउने हो एन्ड त्यसपछि चाहिँ आउँदै गर्छ।
आउँदै गर्छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने जिम्मा तपाईँहरूको ल गाइज।
बाई, अर्को भ्लग भेटौँ।
हामी चाहिँ अहिले फोटा नि खिचिसक्यौँ, भिडियो नि बनाइसक्यौँ। सो अब चाहिँ हाम्रो लास्ट फोटा र भिडियो हो, त्यसपछि चाहिँ हामी घर जान्छौँ। सो यहाँ चाहिँ यिनीहरू छन्। हामीले चाहिँ
हेलो गाइस, सबैलाई नमस्ते होइन। मेरो नाम दिनेश चप्पी। सबैले मलाई चाहिँ महारानी भनेर सर्च गरेर मेरो नाम चाहिँ टिकटक नगर
या एन्ड अरू। सो त्यही गाइज, आजको हाम्रो चाहिँ यहाँ रमाइलो चाहिँ भर्खर भयो। सो म देखाउन चाहन्छु भन्ने अरे, अब खिचौँ न त यहाँ। गाइज, हाम्रो अरू काम चाहिँ भइसक्यो। अब यसले चाहिँ यहाँ टिकटक बनाइदिइरहेको छ। ऊ टिकटक बनाउने अरे, भाइरल हुने अरे, सबैलाई भाइरल भएर पैसा कमाउनु छ गाइज होइन। हामी चाहिँ यस्तै हो। सो अब चाहिँ हामीहरू सब काम भइसक्यो। अब हामी चाहिँ यहाँदेखि कोलपुर जान्छु। सो आज चाहिँ यतै कोलपुर बस्ने अरे, आजको डेस्टिनेसन चाहिँ कोलपुर। सो भोलि बिहान उठेर चाहिँ म नेपालगञ्ज जानु छ। सो म नेपालगञ्ज किन आएँ, के गरेँ भन्ने कुरा म तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु। सबैले भिडियो लास्टसम्म वाच गरिदिनु होला। सो यदि तपाईँहरू घुम्न चाहनुहुन्छ भने कोलपुरको यो कुन ठाउँ अरे जुना,
केटा मच गर्ने फेरि केटा म भर्खरै
ओए यो ठाउँको नाम के अरे भन्दा फेरि, यदि घुम्न चाहनुहुन्छ भने सो तपाईँहरू कोलपुरमा रहेको सुतैया ताल आउन सक्नुहुन्छ। सो ताल चाहिँ एकदम दामी छ है। सो यो लेक साइड चाहिँ दामी छ, अहिले डेकोरेसनहरू नि गरेर रहेछ। सो हामीले नि फोटो भिडियो खिच्यौँ है गाइज। हामीले चाहिँ अब आफै यहाँ एउटा साथीलाई बोलाएको थियौँ। सो त्यही हो, अब भिडियो मन पऱ्यो भने लास्टसम्म हेरिदिनु होला।
हामी चाहिँ
फाइनली सुतिया तालदेखि चाहिँ घर जाँदैछौँ है।
घर गइसक्यौँ।
सो यहाँ चाहिँ यता चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ। त्यही हो गाइज, अब चाहिँ घर पुगेपछि देखाउँछु। सो हेर्दै जानु, सब्सक्राइब भन्ने कुरा चाहिँ 100मा 100% ल।
हाम्रो भिडियो सानो आउँछ।
राइट गाइज, अहिले चाहिँ रातिको 8 बजे होइन, हामी चाहिँ सो घर आइसक्यौँ। अब रातिको 8 बजे, सो घुम्दा घुम्दा ढिला भइसकेको थियो एन्ड घुमेर नि हामी आइसक्यौँ। अब आजको भ्लग चाहिँ यति नै हो। यदि भिडियो मन पऱ्यो भने सबैले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। सो म चाहिँ भोलि नेपालगञ्ज जाँदैछु। नेपालगञ्ज के कामको लागि किन गएको हो, किन के कामको लागि म नेपालगञ्ज जाँदैछु भनेर म भोलि भिडियोमा अपलोड गर्छु त्यहीँ नेपालगञ्ज पुग्यो भने। सो भिडियो चाहिँ सबैले वाच गरिदिनु होला। Thank you, tata and bye guys. अर्को भिडियोमा भेटौँला।